नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। संसद पुनर्स्थापना भइसकेपछिको यो लामो समयमा पनि केन्द्र सरकार हलचल हुन सकेको छैन। तीन प्रतिपक्षी दलहरूका बीचमा सहमति जुट्न सकेको छैन। यद्यपि अहिले पनि माओवादी सत्ता पक्ष नै छ, समर्थन फिर्ता लिएको छैन, तर ऊ राजनीतिक रूपमा विपक्षीकै क्रियाकलापमा छ र यो सरकारलाई समर्थन होइन, यो सरकारको छिटोभन्दा छिटो विकल्प खोज्ने कुनै दल छ भने त्यो माओवादी केन्द्र नै हो। तर त्यसबाहेक दुई प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जसपा बीचको तालमेल पनि मिल्न सकेको छैन। जसपा माओवादी बीचको तालमेल पनि मिल्न नसक्दाखेरि केन्द्र सरकार अहिलेसम्म हलचल हुन सकिराखेको अवस्था छैन। तर यस्तो अवस्थामा प्रदेश सरकार एकाएक फेरबदल हुन सक्ने सम्भावना बढ्दै गइराखेको छ। सुरुवाती दिनमा अरू प्रदेशका सरकारहरू सङ्कटमा पर्न सक्छन् है भनेर आंकलन गरेको भए पनि गण्डकी प्रदेशको सरकार भने कुनै पनि हालतमा परिवर्तन हुन नसक्ने भनेर भनिएको अवस्थामा सबैभन्दा पहिले सङ्कटमा गण्डकी प्रदेशकै सरकार परिसकेको छ। कर्णाली प्रदेशमा त्यस्तो अवस्था भइरहँदा लुम्बिनीमा पनि के हुन्छ भनेर भन्न सकिने अवस्था छैन र प्रदेश एकमा लामो समयपछि अविश्वासको प्रस्ताव फिर्ता लिएको छ। यस्तो सङ्घर्षबाट चलिरहेका प्रदेश सरकार र केन्द्र सरकारलाई बचाउ गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली पुगिसक्नु भएको छ। तर उहाँको पार्टीभित्रको असन्तुलनले गर्दाखेरि उहाँ आफ्नो सत्ता टिकाउने वा पार्टीभित्रको राजनीतिक वातावरण मिलाउने वा प्रदेश सरकारहरूको संरक्षण गर्ने अवस्थामा जाने भन्ने कुराको कुनै पनि आंकलन गर्न सकिएको छैन। यी कुराहरूको समाधान के हुन सक्छ? नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व ऊर्जा मन्त्री राधा ज्ञवाली हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ नेताज्यू।
धन्यवाद।
अहिले अब एमाले त्यसमा पनि ओली कमजोर हुँदै जानुभएको हो कि भन्ने आंकलन गर्न थालियो, त्यस्तो अवस्था हो?
त्यस्तो अवस्था हो जस्तो मलाई लाग्दैन, किनभने केन्द्रमा जुन खालको समीकरण छ अहिले पनि र हाम्रो भित्रैबाट एक खालको समस्या देखियो।
हजुर हजुर
नेपाली जनताले जुन विश्वासका साथ हामीलाई झन्डै 2/3 नजिक रहेर हामीलाई आफ्नो अभिमत जाहेर गरे, यसले चाहिँ हामीप्रतिको जनताको अटुट विश्वास, अटल विश्वास फेरि पनि देखियो र यस्तो विश्वास जनताले गरेर हामीलाई सरकारमा पुर्याए।
हजुर।
र अहिले चाहिँ हाम्रो विपक्षबाट होइन, हाम्रो पार्टीभित्रैबाट हाम्रा चाहिँ धेरै कार्यकर्ता नेताहरू पनि होइन, जम्मा थोरै नेताहरू उहाँहरू केही अभिष्ट राखेर अनि उहाँहरूको चलखेल गर्दा अलिकति सरकारमा समस्या आएको हो।
तर सरकारको विकल्प त माओवादी केन्द्रले खोजिराखेको छ। यहाँले भन्नुभयो जस्तो नेकपा भित्रैबाट खोजिएको छैन, माओवादी केन्द्रले खोजेको छ।
हजुर, अहिलेको हजुर निश्चय पनि यहाँले भनेको कुरा सत्य हो। नेकपा माओवादीका नेताहरू कति बेला नेपाली काङ्ग्रेसकोमा गएर नेतृत्व गर्नु पर्यो भनेको पनि हामीले मिडियाबाट सुनिरहेका छौँ। अब नेपाली काङ्ग्रेसको पनि फेरि कतिपय नेताहरू जसपालाई नेतृत्व गर्नु पर्यो भन्ने पनि सुनिएको छ र उहाँहरूले आफै नेतृत्व गर्छु पनि भन्नुभएको छैन। अब पार्टी त छुट्टै भयो, अदालतले हामीलाई छुट्याइदियो र उहाँहरू आफै हामी नेतृत्व गर्छौँ पनि भन्ने आँट पनि गर्नुभएको छैन।
हजुर,
यो खालको स्थितिमा मुलुक जानेको पछाडि जुन सम्मान्य प्रधानमन्त्रीज्यूले के अरे निर्वाचनमा जाने भनेर निर्वाचनको तिथि मिति घोषणा गरिसक्नु भएको थियो सँगै, र यो पुनर्स्थापित जब भयो संसद, अब यो पुनर्स्थापित भइसकेपछि यहाँ धेरै खालका विसङ्गतिहरू हिजोका दिनमा पनि भएका हुन् र अहिले पनि त्यो देखिरहेको छ।
संसद विघटनसँगै
कसलाई ढलाउने बनाउने, फेरि ढलाउने बनाउने, अर्थात् सरकारको स्थिरता नहुने, त्यो अस्थिर सरकारको बेलामा अनेक खालका गलत काम पनि हुने विगतमा पनि भएका हुन् र अहिले पनि अब त्यो परिस्थिति आउँछ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले ताजा जनादेशमा गएर हामीलाई तपाईँहरूले चाहिँ नयाँ जनादेश दिनुहोस् ताकि हामीले कसरी मुलुकलाई 3 वर्षसम्म लग्यौँ हामीले, अब हामीले यसरी नै मुलुकलाई चाहिँ निर्वाचनपछि फेरि पनि हामी लानेछौँ।
यहाँले भन्न
त्यसका लागि चाहिँ हामी त्यो अझै दह्रो जनादेश दिएर हामीलाई पठाउनुहोस् भनेर निर्वाचनमा गएको हो। तर त्यो निर्वाचन अब सम्मानित सर्वोच्च अदालतले यसलाई उल्टाइदिए तापनि उहाँहरूको कामलाई हामी विरोध गर्दैनौँ, सम्मान गर्छौँ। तर यो राजनीतिक निर्णय थियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको काम चाहिँ, र त्यसको हो त्यो कुराको स्पष्ट अहिले हामी देखिरहेका छौँ नि।
प्रधानमन्त्रीज्यूले गर्नुभएको कुरा, यहाँले अघि भन्नुभएको कुरा निकै गम्भीर कुरा छ।
जुन खालको तपाईँले भनिसक्नुभयो, नेपाली काङ्ग्रेस पनि त्यो विश्वासका साथ आउन सकेका छैन, जसपा पनि विभाजित छ, जसपा भित्रैबाट विभाजित छ। जसपाका नेता महन्त ठाकुरले भनिरहनु भएको छ, हाम्रो चाहिँ नि नेकपा एमालेसित हाम्रो विश्वास छ, हाम्रो विश्वास चाहिँ नि सम्मान्य प्रधानमन्त्रीतिर छ भनेर उहाँले भनिरहनु भएको छ। र उहाँहरूले पनि केही कुराहरू चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ, जसलाई जुन जुन विषयलाई के अरे राजनैतिक रूपले सम्बोधन हुन सक्छ त्यो त सम्मान्यज्यूले गर्नुहुन्छ। जुन हाम्रो सरकारभन्दा बाहिर छ, अदालतको मुद्दाहरू छन्, ती कुराहरूलाई चाहिँ अब गर्न सकिन्छ जस्तो के हुन्छ भन्न सकिँदैन।
यहाँले अघि भन्नुभएको प्रसङ्गमा अलिकति थप के जोड्न खोजेँ भने यहाँले के भन्नुभयो भने अहिलेको समस्याको कारण भनेको माओवादी वा नेपाली कङ्ग्रेस वा जसपा भन्दा पनि हाम्रो आन्तरिक कुरा हो भनेर भन्नुभयो।
हजुर हो
यसको अर्थ यो समस्याको जड माधव कुमार नेपाल, झलनाथ खनालको क्रियाकलाप हो, उहाँहरूको काम हो भनेर भन्न खोज्नुभयो?
हजुर, यो कुरा चाहिँ के हो भने हामीले जुन बेलामा एकीकरण गऱ्यौँ, त्यो एकीकरण गर्दाखेरि एउटा सहमति हाम्रो के थियो भने हामी 60% नेकपा एमाले र 40% नेकपा माओवादी केन्द्र दुईटाको मिलेर हामीले पार्टीलाई नेकपा बनाएका थियौँ प्रतिशतका हिसाबले।
हजुर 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 हजुर
अब तपाईँले भन्नुहोस्, त्यो प्रतिशत 60% जुन थियो त्यसमा त 27-28% एकातिर थियो, 31-32% अर्कोतिर थियो।
हजुर
अब त्यो 40मा त्यो 27-28% मिलाउने हो भने त स्वत बहुमत हुन्छ।
हो हो
सामान्य हिसाब जान्ने बच्चाले पनि बताउने कुरा हो। यस्तो कुरामा हामीले अल्पमत बहुमत गरेर जानु हुँदैन। महाधिवेशनमा जाउँ, महाधिवेशनबाट नयाँ
नेतृत्व छानौँ भन्ने थियो।
नेतृत्व छानौँ अनि त्यो नेतृत्वले चाहिँ पार्टीलाई निरन्तर अगाडि लान्छ। तर सरकारको हकमा चाहिँ निरन्तर 5 वर्ष स्थिर सरकार भनेर हामीले भनेकै थियौँ। त्यही जनताले हामीलाई समर्थन दिए र यो स्थिर सरकार चाहिँ निरन्तर चलाउनुपर्छ।
यो स्थिर सरकारलाई अस्थिर बनाउने एमाले भित्रको तत्त्व के हो त?
हो, मैले भने त्यही कुरो मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने बहुमत जसरी हामी भित्रको 60 र 60%को एउटा हिस्सा र उहाँहरूको 40 मिलाउँदा त स्वत बहुमत हुने भयो।
यहाँहरूको तालमेल मिल्न नसकेका कुरा के हो? हजुर।
उहाँहरूले चाहिँ यो एउटा सहमतिलाई तोडेर, चाहे प्रचण्डजी होस् चाहे माधव कमरेड होस्, उहाँहरूले चाहिँ यो सहमतिलाई तोडेर दुईटा अध्यक्षहरूको सहमतिमा पार्टी चलाउने, पार्टीका सबै यावत कामहरू गरेर जाने भन्ने कुराको जुन चाहिँ नि निर्णय भएको थियो त्यसलाई क्रस गर्ने काम हाम्रो माधव कमरेडले गर्नुभयो, प्रचण्ड कामरेडले गर्नुभयो। यहाँ धेरै कामरेडहरू होइन कि अब केही कामरेडहरू हुनुहुन्छ। अब पार्टीको नेताहरू भएपछि यो अथवा त्यो पक्षमा त कार्यकर्ता लाग्ने नै भए, होइन, लाग्ने भए। तर मैले के देखिरहेको छु भने उहाँहरू चाहिँ नि अहिले अदालतले फेरि हामीलाई के गरिदियो, पार्टीलाई आफ्नो आफ्नो ठाउँमा जाऊ, तिमीहरूको पार्टीको नाम चाहिँ अर्कै कुरा रहेछ, हामीले त्यो नाम अर्को ऋषि कटेललाई दिनु पर्यो, यसर्थ तिमीहरू अब मिल्ने भए मिलेर आऊ भन्ने बेलामा हामी त असाध्यै विभाजित अवस्थामा भयौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका महाधिवेशनबाट जित्नु भएको हाम्रो पार्टीको अध्यक्ष, उहाँका विरुद्धमा यसरी उहाँले मनगढन्ते कुराहरू लेखेर तयार पारेर त्यो एउटा उहाँलाई ढलाउने फाल्ने जुन षड्यन्त्र, यसलाई म षड्यन्त्र भन्छु, किनभने पार्टीभित्र जब बैठकमा बसेर छलफल हुन्छ, कुराकानी हुन्छ, स्थापित जुन कुरा निर्णय भएको छ यसअनुसार हामी जान्छौँ, त्यो पार्टीको बैठक कार्यक्रमहरू हुन्छ। तर त्योभन्दा अन्यथा ढङ्गले चाहिँ पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष अनि निर्वाचनद्वारा प्राप्त बहुमतको सरकारको प्रधानमन्त्री, उहाँलाई पार्टीको साधारण सदस्य पनि नरहने गरेर, पार्टीको अध्यक्ष पनि नरहने गरेर निष्कासन गर्ने जुन तयारी दस्तावेज बनाएर पार्टीमा राख्नुभयो उहाँहरू, यो नै हाम्रो पार्टीभित्र यो चाहिँ नि अहिलेको जुन चलखेल छ, दुई तिहाईको सरकारलाई चाहिँ ढलाउने जुन चलखेल भयो, यो नै यसको कारक तत्त्व हो। यो दस्तावेज जुन तयारी गर्नुभयो उहाँहरूले, उहाँहरूको सहमतिमा यो तयारी भयो
प्रचण्डले स्थायी कमिटी बैठकमा पेश गर्नुभएको 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदन, त्यसले यो समस्या निम्त्यायो।
र पेश गर्नुभएको त्यो माधव 19 पृष्ठ लामो प्रतिवेदन। इनफ्याक्ट यसलाई वास्तवमा यो राजनीतिक प्रतिवेदन म भन्न चाहन्न, यो राजनीतिक प्रतिवेदन होइन, यो एउटा मनगणन्ती होइन आरोपहरूको पुलिन्दा बनाउनु भएको छ।
अब त्यसको आक्रोश
त्यस्तो पुलिन्दा हामी साँच्चै यथार्थमा रहेर बनाउने भने हामी 1000 पेजको के अरे प्रचण्डका विरुद्ध बनाउन सक्छौँ। 1000 पेजको। मैले सामान्य रूपले म राजनीति गर्ने एउटा जनताको सेवक एउटा कार्यकर्ताले पनि बसेर प्रचण्डको विरुद्ध के के छ त, म त महिलाहरूको मात्रै प्रचण्डका विरुद्ध भएका कामहरूको त ठुलै फेरिस्त गराउन सक्छु।
एक दुईवटा यहीँ भनिदिनुहोस् न, त्यस्तो धेरै ठुलो गलत गर्नु भएको छ भने।
होइन, अहिले त अस्ति सम्मानित हुनुभयो नि आमाहरू कति रुनु भएको छ, छोराछोरी मारिएका छन्, उहाँहरूको कुनै के अपराध छैन, सँगै सुतेको श्रीमान र श्रीमती बिस्तारामा सँगै छन्, राति सुत्दा खाएर सुत्दा बिहान उठ्दा श्रीमानलाई मारेर रगतै बनाएर ढोकाबाट निकालेको छ। हामीले त बहुदल ल्याइसकेको थियौँ हाम्रो देशमा त
यो आन्दोलनको अपनत्व ओनरसिप त पार्टी एकीकरण भइरहँदाखेरि ओलीले पनि गर्नुभयो, गलत थियो भने नगर्नुपर्ने,
हो नगर्नु पर्थ्यो होइन?
यो मान्नुहुन्छ?
होइन, उहाँहरूले गलत थियो भने एकीकरणमा आउनुहुन्थेन नि त। उहाँहरू 40% उहाँहरू किन एकीकरणमा आउनुभयो त त्यो बेलामा?
अब त्यो प्रचण्डको राजनीतिक प्रतिवेदनको आक्रोश गत फागुन 23 गते सर्वोच्च अदालतले पार्टीलाई पूर्ववत अवस्थामा फर्काएपछि यहाँको पार्टीको फागुन 28 गते बसेको बैठकले आक्रोश पोख्यो भन्ने कुरा छ नि त।
हजुर, आक्रोश पोखेको होइन,
माधव नेपालहरू यसो भन्नुहुन्छ, हामी निर्वाचितहरूलाई पराजित प्रधानमन्त्रीले पार्टी अध्यक्षले हटाउनु भयो,
उहाँहरूलाई हटाएको होइन कि उहाँहरूले पार्टी, उहाँहरूले हाम्रो बैठक बस्यो, बैठक बसेर समानान्तर कमिटी बनाउने जुन चाहिँ नि पार्टी विधानको विपरीत उहाँहरू लाग्नुभयो र काम गर्नुभयो, त्यसलाई खबरदारी गरेको र पाँचजना मान्छेहरूलाई खबरदारी गरेको हो,
चारजनालाई स्पष्टीकरण सोधेर कारबाही गर्नुभएको छ अहिले।
कारवाही गरेको हो। त्यो चारजना भनेको चाहिँ नि उहाँले स्पष्टीकरण दिनुभयो, उहाँले गरेको गल्ती स्वीकार गर्नुभयो भने त्यो चाहिँ हाम्रोमा के हुन्छ, आलोचना आत्मालोचना हुन्छ कि मैले यो गरेको होइन, मैले यो गरेको, म यसमा क्षमा प्रार्थी छु भनेपछि त्यो विथड्र हुन्छ।
हजुर, तर उहाँहरूले त्यो कारबाही नै मान्नु भएको छैन। यो कारबाही हो कि होइन अब कसरी पत्याउने?
होइन होइन, उहाँहरू होइन, उहाँहरू चाहिँ के छ भने किन इग्नोर गरिरहनु भएको छ भने उहाँहरू चाहिँ नि यस्तो चलखेलमा लागिरहनु भएको छ कि एउटा इमान्दार, जसरी हामी हाम्रो पार्टीले दिएको जिम्मेवारी हामी कतै गल्ती गऱ्यौँ भने मेरो बारेमा पनि आलोचना भयो, आत्मालोचना गर्नुपर्छ भने म त आत्मालोचना गर्छु, सामेल हुन्छु, जान्छु।
उहाँहरूले इग्नोर गर्नुभयो यसलाई,
मैले सानो हुँदाखेरि मैले एक ठाउँ देखेको थिएँ कि एकजना यो दिदीबहिनीहरू नै हो, उहाँ पुनर्विवाह गरेर अन्तै जान खोज्नु भएको रहेछ। उहाँको श्रीमान बिचरा एकदम सानो तहको जागिर खानुहुन्थ्यो। उहाँ हिँडेपछि उहाँले चाहिँ त्यो भान्सामा दाउरा बाल्दा के गर्नुहुन्थ्यो भने मट्टीतेल धेरै खनाउनुहुन्थ्यो कि, अनि म त घरै चल्ला यति धेरै किन मट्टीतेल खनाउनुहुन्छ दिदी भने, मलाई यो घरमा बस्नु छैन, यसको जसरी हो म यो सिद्धाउनै खोजेको छु, घर डढे पनि मलाई केही हुन्न भन्नुहुन्थ्यो कि। हो त्यस्तै त्यो दिदीबहिनीहरूले जतिखेर गर्नुभएको थियो नि, माधव कुँवरले अहिले गरेको ध्वंस देख्दा मलाई त्यस्तै लाग्छ, त्यही दिदीबहिनी हो।
एमाले डढाउन खोज्यो भन्ने भान यहाँले गर्नुभएको छ।
किनभने त्यो बहिनी चाहिँ अलिक दिनपछि अर्कोसित पुनर्विवाह गरेर जानुभयो कि, अनि बल्ल मैले आमालाई भने हेर्नु न आमा, त्यो दिदी त यसो भन्नुहुन्थ्यो, उहाँ त अर्को विवाह गर्न तयारी हुनुभएको रहेछ, त्यसो भएर यताको माया नै नलाग्दो रहेछ उहाँलाई भन्ने लागेको थियो कि मैले यसो।
प्रचण्डले हाम्रो लप पनि पर्यो, श्रीमान श्रीमतीको बीचमा झगडै नभइकन अदालतले डिभोर्स गरिदियो भन्ने कुरा उहाँले दिइसक्नुभयो।
हजुर
त्यसको अपोजिट यहाँले अर्को अभिव्यक्ति दिइराख्नु भएको छ कि घर छोडेर जानेलाई माया हुँदैन।
होइन, त्यो मैले होइन,
माधव नेपाललाई एमालेको माया नहोला त, उहाँले जीवन व्यतीत गरेको पार्टी हो यो।
होइन, मैले त्यो भन्न खोजेको होइन। त्यो त यहाँलाई जानकारी होला, मैले धेरै मिडिया बोलिसकेको छु। म माधव कमरेडको सान्निध्यमा रहेर 36 सालदेखि अहिले 77 साल अहिलेसम्म म सँगै रहेर उहाँको नजिक रहेर मैले काम गरेको छु। उहाँको धेरै लगानी छ, धेरै लगानी छ नेकपा एमाले।
माया छ कि छैन?
माया हुनुपर्छ, माया हुनुपर्छ, हुनुपर्छ।
छ भन्ने स्वीकार गर्नुहुन्न।
किनभने माया छ भने उहाँ एमाले टुटाउन लाग्नुहुन्न, एमालेलाई बनाउन लाग्नुहुन्छ, जति भए पनि बनाउनै लाग्नुहुन्छ। यदि माया छैन र उहाँले अरूकै घर पोत्ने, सिँगार्ने, टाल्ने, बनाउने होइन। म त्यसलाई घर बनाउने भन्दिनँ।
त्यो भनेको माओवादीसँग जानु होला कि भन्ने कुरा हो यो।
हामी दुईटा छौँ अहिले, हो। हाम्रो केही भाग यसो भित्तोहरू टुकाएर अलिअलि लगेर टालिदिनुहुन्छ कि उता, यो टाल्ने मात्रै कुरा हुन्छ। तर उहाँ चाहिँ बनाउने होइन त्यसरी। र उहाँले आफूले बनाएको घर जुन छ त्यो घरमा चाहिँ उहाँ बस्नुपर्छ। त्यो घरमा धेरै उहाँलाई मन पराउने मान्छेहरू छन् आज पनि। गल्ती गर्दा उहाँ मात्रै होइन, स्वयं अध्यक्ष कमरेडलाई पनि त हामी कारवाही गर्न सक्छौँ नि। हिजो पुष्पलाल कमरेड हुनुहुन्थ्यो, मदन कमरेड हुनुहुन्थ्यो, माथि रहेको नेताहरूको सानो गल्ती पनि ठुलो हुन्छ। यसर्थ त्यो गल्तीलाई हो, मैले पार्टीले हामीलाई दुईटा गरेपछि मैले आफ्नो घर सम्हाल्नु पर्थ्यो, आफ्नो केटाकेटी सम्हाल्नु पर्थ्यो, आफ्नो परिवार सम्हाल्नु पर्थ्यो। म चाहिँ नि यसरी अर्काको पछि लागेर अनि समानान्तर बैठक गर्दै हिँड्नु हुँदैन थियो। त्यहाँ पनि त मलाई मन पराउने धेरै धेरै साथीहरू हुनुहुन्छ। हामी कसैलाई चाहिँ एकदमै हामीले तमसुक गरेर फला फला मान्छे हाम्रो त हामीले भनेको छैनौँ नि। हामी त महाधिवेशनबाट ल्याएको अध्यक्ष, निर्वाचनबाट निर्वाचित प्रधानमन्त्री, उहाँको नेतृत्वमा हामी बसिरहेका छौँ। त्यसरी नै उहाँ पनि यही नेतृत्वको मातहतको एउटा वरिष्ठ नेता हो। झलनाथ कमरेड पनि त्यही हो। हिजोका दिनमा उहाँहरू अध्यक्ष हुँदा अरूले पनि त्यसै उहाँहरूलाई सपोर्ट गरेकै हो। अझै यति ठुलो दुई तिहाईको अभिमत नजिक भएको अभिमत जनताले दिएर हामीलाई ल ल न त देश बनाऊ, कम्युनिस्टहरूले गर्छन् भनेर जुन विश्वास हामीले पाएनौँ विगतका दिनमा, हामीले स्पष्ट बहुमत पनि पाएनौँ। संयुक्त सरकार चलायौँ, संयुक्त सरकारले पनि भने जस्तो गरेर काम गर्न सकेन। आज त इतिहासमा, नेपालको इतिहासमा यति राम्रो सरकार, यति राम्रोसित काम, विकास निर्माण सबै क्षेत्रमा, एउटा मात्रै होइन, सबै क्षेत्रमा।
यहाँले यो दाबी गरिराख्दाखेरि नेताज्यू, अब यहाँले आलोचना बाहिर सुन्नु नै भएको छ होला, प्रधानमन्त्रीले नै संविधान मिच्नुभयो, व्यवस्थामाथिको सङ्कट निम्त्याउनु भयो, लोकतन्त्रलाई धरापमा राख्नुभयो र जनअपेक्षा अनुसार काम गर्न सकेन भन्ने गुनासा दलका नेताहरूको सडकदेखि सदनसम्म छन्।
हजुर हजुर
कुन कुरा सत्य मान्ने त? धेरै काम गर्नुभयो, विकास प्रेमी प्रधानमन्त्री भन्ने यहाँहरूको कुरा पत्याउने कि लोकतन्त्रलाई खतरामा पार्नुभयो, संविधानमा बलमिचाइ गर्नुभयो भन्ने कुरा पत्याउने हामीले?
हजुर, हामीले त के भन्छौँ भने जुन कुरा भइरहेछ, प्रत्यक्ष देखिएको छ, धरहरा त होइन नि, मजदुरहरूले बनाएको भन्नुहुन्छ उहाँहरू।
हजुर,
धरहरा हो, निसन्देह कर्मीहरूले नै बनाएका हुन्।
झलनाथ खनाल
त त्यो बनाउन पहल राजनीतिक निर्णय गरेर सारा कुरा गर्ने प्रमुख हुन्छ कि हुँदैन? उहाँहरू यस्तो सानो केटाकेटी बच्चाहरू खेलेका हुन्छन् नि, हो त्यस्तै कुरा गर्नुहुन्छ। हेर्नुहोस् है, सुन्नुभयो होला नि तपाईँले, त्यो त कर्मीहरूले बनाएको, निसन्देह कर्मीहरूले नै बनाएको। तर त्यो बनाउने निर्णय कसले गर्यो त? हिजोका दिनमा पनि राणाले नै गरे र अहिले यति जुन विशाल बनेको छ त्यो चाहिँ नि हाम्रो भूकम्पपछि बनाउन
22 तले सुनको गजुर राख्ने बेला भइसक्यो।
राखेर अब यसको उद्घाटन पनि हुँदैछ छिटै नै, 11 गते भन्नुभएको छ।
अब यो कसले बनायो त?
प्रधानमन्त्री यसको धरहराको उद्घाटनका लागि अलिकति हतारिनु भयो, सरकार ढलिहाल्छ कि, आफ्नो नाम त्यहाँ सधैँभरि रहिरहोस् भन्ने लोभ देखाउनु भयो कि भन्ने पनि बाहिरतिर अलिकति टिप्पणी भए जस्तो लाग्यो, त्यस्तो हो?
त्यस्तो मलाई लाग्दैन। 1 गते नै गर्ने कुरा भएको थियो, त्यहाँ केही कामहरू बाँकी छ भनेर होइन। यस्तो काम त भइरहन्छ, 2-4 वर्षसम्मै तल पार्कहरू बनाउने के के धेरै नै कामहरू तल छ, त्यो त हुन्छ। तर मूल धरहराको सबै काम चाहिँ अब सिद्धिएको, हजुर सिद्धिएको छ र 11 गते यसको उद्घाटन हुन्छ होइन।
मूल काम सकियो भन्ने हो। अब पार्टी र सरकारमै
मैले सरकारले के गर्यो भने मैले धरहरा मात्रै भन्न खोजेको होइन, विकास निर्माणको त यति लहर आएको छ, यति लहर आएको छ, यति त कसैको बेलामा हुँदै भएन।
हजुर।
3 वर्षको बेलामा हामीले देखेका छौँ, एकातिर होइन कि चारैतिर।
अनि यति यति यहाँको दाबी यति धेरै काम गर्ने प्रधानमन्त्रीलाई त निरन्तरता दिनका लागि झन साथ सहयोग जुट्नु पर्नेमा छिटो छिटो सरकार विस्थापित गर्ने कुरामा दलहरू एकजुट छन्।
हजुर हो, मैले यही कुरा
राम्रो गरे भए त जनताले पनि भोलि बुझ्लान् नि।
हो होइन, मैले यही कुरा यहाँलाई मैले भन्न खोजेको कुरो के हो भने यसरी काम गर्नुभयो, यसरी काम गर्नुभयो र उहाँलाई चाहिँ यो हाम्रो केही नेताहरूलाई के भएको छ, ओहो सबै काम चाहिँ केपी ओलीले गरेपछि हामी पछाडि पऱ्यौँ, यो सत्ता यो शक्ति हामीले हत्याउन पाए, बहुमत अल्पमत गराएर भए पनि यो प्रधानमन्त्रीको कुर्सी लिन पाए, यो अध्यक्षको कुर्सी लिन पाए, हामीले अगाडि जान्थ्यौँ, उहाँबाट खोज्न पाए हुन्थ्यो भनेर उहाँहरू लाग्नुभयो। तर चाहिँ हामीले के देख्यौँ भने केपी ओलीले एकदम छोटो समय 3 वर्ष यति धेरै काम गर्नुभयो कि उहाँले खोज्न लाग्नु भएपछि यो सरकारलाई अस्थिर बनाउने भएपछि उहाँ म फेरि जनादेशमा जान्छु भन्नुभयो। हामीले देख्यौँ बुटवलमा हामीले जनसभा गऱ्यौँ, यति विशाल जनसभा भयो कि बुटवलको जनसभा फागुन 1 गतेका दिन यति विशाल भयो।
यहाँको क्षेत्र पनि हो त्यो बुटोल, गृह जिल्ला।
हजुर, मेरो घर त बुटवलै हो, तर त्यो क्षेत्रको 5 नम्बर प्रदेशका जनसहभागिता त्यहाँ थियो। त्यो मात्रै होइन, मैले भन्न खोजेको केपी ओलीको भाषण सुन्नका लागि, उहाँलाई हेर्नका लागि जनताहरू यति टाढोबाट आए, त्यसको लगत्तै विराटनगरमा भयो। विराटनगरले पनि के देखायो,
अब चर्चा थियो आयातित दर्शक पनि थिए भन्ने।
होइन कोही हाम्रो होइन आयातित भन्ने हामीहरूले कसैलाई यातायातद्वारा ल्याएर हामी बनाउने पक्षका मान्छे परेन, ल्याउनेवाला होइनौँ।
खैर यसमा मैले हजुरको समय खर्चिन चाहेन। निशुल्क बसमा चढाएर ल्याउनु भएका दर्शकहरू होइनन् भनेर भन्न खोज्नु भयो।
र त्यो विराटनगरको उपस्थितिले पनि के देखायो भने अब अर्को निर्वाचनमा यो विकास र निर्माणको यो अगुवाई, राष्ट्रियताको संरक्षण सम्वर्धन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको चाहिँ नि जुन एउटा उपस्थिति भएको छ अहिले, यो सबै कुरा देखेर चाहिँ अब अर्कोचोटि चाहिँ केपी ओलीले 2/3 भन्दा पनि बढीको मत ल्याउनुहुन्छ भन्ने आकलन जनताले गरिसकेका थिए। त्यस्तो बेलामा अदालतले राजनीतिक हिसाबले मलाई काम गर्न दिने वातावरण बनेन भनेर जुन चाहिँ नि 2 वर्षसम्म संविधानको अनुसार संसद विघटन गर्न पाइँदैन, 2 वर्षपछि पाइँदैन भन्ने कहीँ पनि लेखेका छैन। राजनीतिक निर्णय गरेर उहाँ जानुभएको थियो।
प्रक्रियामा जाउँ भन्ने कुरा न थियो। मैले अघिको एउटा यहाँको प्रसङ्गमा के जोड्न खोजेँ,
हो हजुर, मैले भन्न खोजेको राजनीतिक निर्णय गरेर उहाँ निर्वाचनमा जानुभएको, तर सम्मानित अदालतले, सर्वोच्च अदालतले यसलाई चाहिँ निर्णय गरेर पुनर्स्थापना गर्यो। अब यो राजनीतिक निर्णयलाई सर्वोच्च अदालतले गरेको कामलाई हामी सम्मान गर्छौँ, तर यो निर्णय चाहिँ राजनीतिक निर्णय थियो, राजनीतिक निर्णय चाहिँ कार्यान्वयन हुन पाएन। मैले भन्न खोजेको यहाँ।
पार्टीलाई पूर्ववत अवस्थामा फर्काउने निर्णयको त झन् प्रचण्डले नै पुनरावलोकन गर्नुभएको छ। अब यो अदालतलाई पनि जाँच्ने माध्यम दलहरूले गरिराख्नु भएको छ। खैर मैले यहाँलाई जोड्न के खोजेँ भने माधव नेपालले पार्टीभित्र र सरकारमा पनि डढेलो लाउने काम गर्नुभयो भनेर यहाँले जुन भन्नुभयो नि, ओलीको हातमा दुई हातमा पानी र घिउ पनि थियो।
हजुर,
त्यो डढेलोमा पानीको जग खन्याउनु भयो कि बाल्टी खन्याउनु पर्ने, दमकल पानीको पठाउनु पर्ने कि घिउको गयो भन्ने कुरा चर्चामा छ।
होइन होइन, घिउ थप्नु
घिउ नै थप्नु भयो भन्ने छ। ओली आफै सेपरेट आइसोलेट हुँदै आउनु भएको छ भन्ने छ नि त विश्लेषण।
होइन होइन, यो भन्नका लागि मात्रै कुरा हो, भन्नको लागि मात्रै भनिने कुरा हो, यो होइन। वास्तवमा मैले साह्रै नजिकबाट जति नजिकबाट म माधवलाई हेरिरहेको छु त्यति नजिकबाट म सम्माननीय प्रधानमन्त्रीलाई पनि साह्रै नजिकबाट हेरिरहेको छु र मैले देखिरहेको छु उहाँको यति उत्कट इच्छा यो छ कि म प्रधानमन्त्री भएको बेलामा मैले सबैतिर यो पनि काम गर्छु, यो पनि थालनी। हिजो भन्दै हुनुहुन्थ्यो मेलम के अरे यो चाहिँ नि अप्पर के अरे तामाकोशी ढिलाइ भयो, ढिलाइ त धेरै ढिलाइ भयो, यो तामाकोशी चाहिँ वैशाखमा ढिला भयो हो त्यो बेलादेखि नै अनि अलिकति भूकम्पले पनि असर गर्यो र यसरी यति रफ्तारमा सबैतिर काम भइरहेको छ।
तामाकोसी वर्षौँदेखि ढिला हुँदै आएको छ। यहाँ त झन् ऊर्जा मन्त्री भइसक्नु भएको व्यक्ति हो,
र हाम्रा युवाहरू विगतमा कति विदेश गएको गई गर्थे, गइरहेका छन्
आज पनि गइरहेका छन्। यो कोरोनामा नेपाली युवाहरूको रुवाबासी छ विदेश जान पाइन भनेर, बेरोजगार भएर।
भनेर, तर एकातिर होइन पूर्वाधार निर्माणको जुन काम भइरहेको छ नि, यसले गर्दा हाम्रा केही युवाहरू आफ्नै देशमा थोरै भए पनि रोजगारी चाहिँ यहीँ पनि पूर्वाधार निर्माणको कामले गर्दा उहाँले त्यो पनि पाइरहनु भएको
अनि हामीले विकासको मापन कसरी गर्ने त नेताज्यू? मेरो प्रश्न थियो, ओलीले डढेलो लागेको एमाले भित्र घिउ थप्नुभयो कि पानीले निभाउने कोसिस गर्नुभयो भनेर।
होइन। उहाँले पानीले नै निभाउने कोसिस गरिरहनु भएको छ। के अरे उहाँले चाहिँ नि प्रचण्ड कामरेडलाई पनि कुरा गर्ने कुरा गरिरहनु भएकै छ। माधव कमलसित पनि उहाँले अन्यथा काम नगर्ने हो भने माधव कमलले खुरुक्क चाहिँ नि आलोचना आत्मालोचना गरेर कहाँ के कति गल्ती कमजोरी भए दुवै पक्षका, यसलाई समीक्षा गरेर उहाँले आफ्नो घर सम्हाल्न आउनुपर्छ मलाई लागेको। यदि सम्हाल्न आउनु भएन भने राजनीति भनेको यस्तो हुन्छ, कसैले कसैलाई पर्खेर बस्दैन हेर्नुहोस्। र नेपाली राजनीतिमा त यस ढङ्गले
माधव नेपाल बेगर पनि एमाले अगाडि बढाउँछौँ भन्न खोज्नु भयो, बढ्छ भन्ने खोज्नु भयो, तर उहाँ एमालेमा त माधव कुमार नेपालको पनि त्यतिकै दाबी छ नि, ओली त बीमाले सीमाले हुन् भनेर भाषण गरिराख्नुहुन्छ।
होइन हो, यहीँनिर उहाँको अराजकता एमाले बिमाले सीमाले जो भन्दै हुनुहुन्छ, उहाँ कुन नम्बरको एमाले हो त? महाधिवेशनबाट ओली प्रथम हुनुभएको हो कि होइन? अध्यक्ष हुनुभएको हो कि होइन? के कुरालाई मान्नुहुन्छ? सिस्टमलाई मान्नुहुन्न भने सबैतिर अराजकता सिर्जना गर्ने भने उहाँलाई सबैले नेता किन मानिरहनु पर्यो? हामी त एउटा सिस्टमले चल्छौँ नि, एउटा व्यवस्थाले चल्छौँ। हामीले महाधिवेशन हुन्छ, महाधिवेशनमा पार्टीको नेतृत्वको चयन हुन्छ, प्रथम दोस्रो तेस्रो जुन तहमा आउने हो त्यहाँबाट तय हुन्छ। देशमा निर्वाचन हुन्छ र निर्वाचनले चाहिँ नि पार्टीहरूलाई कुन पार्टीले चाहिँ नि शासन सत्ता चलाउने भनेर तय गर्छ। अनि ती पार्टीहरूले आफ्ना प्रधानमन्त्री मन्त्रीहरू बनाउँछन्। एउटा सिस्टममा जाने हो नि त। अनि सिस्टममै नगएर एबिसिडीको उहाँले कुरा गर्नुहुन्छ भने यो फतुर कुरा हो। मैले हिजो अस्ति एक दुईवटा अर्को मिडियामा भनिसकेको छु, उहाँले विगतको इतिहास केलाउँदा पनि धेरैवटा गलत कामहरू गर्नुभएको छ। सानो मान्छेले गरेको गलत काम थोरै ठाउँमा हुन्छ, तर माथिल्लो मान्छेले गरेको गलत कामले सिङ्गो मुलुकलाई समग्र नागरिकहरूलाई यसले असर गर्छ। यसर्थ अहिलेको अस्थिरताले, जुन अहिलेको यो पार्टीभित्रको होडलोले धेरै कसलाई असर गरिरहेछ, नेपाली नागरिकहरूलाई। किन अहिले त हामी सत्तामा छौँ
सत्तारूढ पार्टीभित्रको कलह सधैँको कलह, फेरि पनि कलहले जनताले के पाउने भन्ने कुरा सरकारले फङ्सन गर्न सकेन भन्ने हो।
ले हो। त्यसो भएर यो कुरा उहाँहरूले बुझ्नुपर्छ। हिजो हामी सत्तामा नहुँदाखेरि हामी जति लडे पनि केही हुन्थेन। अहिले जब हामी सत्तामा छौँ, हामी नेपाली जनताले चाहिँ हामीलाई सेवा गर्ने एउटा मौका दिएका छन्। यो सेवा गर्ने मौकालाई छोडेर हामी चाहिँ कहिले ऊ मभन्दा सानो हो, त्यो मभन्दा ठुलो हो भन्न लाग्यौँ भने यसैले नै घर कलह बढाएर लैजाने हो।
यो सत्ता हातबाट जान लागेको हो, प्रदेशतिर त्यस्तो देखिँदैछ, अब केन्द्रमा पनि यो छिट्टै हुन्छ कि भन्ने आकलन गरिँदैछ।
होइन, यो चाहिँ के छ भने यो प्रदेशमा छवटा प्रदेशमा हाम्रो नेकपाको सरकार थियो। अब अहिले पनि के छ भने यो सरकारहरूको कहिले कसको पक्षमा माहौल बन्छ, कहिले कसको पक्षमा।
हजुर,
अहिले भर्खर गण्डकीको संसद विघटन भयो, त्यसपछि उहाँहरूले दर्ता गर्नुभएको छ। अब भोलि फेरि होइन, सरी, अधिवेशन
अधिवेशन अन्त्य भयो, विघटन होइन, अन्त्य भयो, अन्त्यको घोषणा गर्नुभयो, चालु अधिवेशन अन्त्यको घोषणा गर्नुभयो, तर अविश्वासको प्रस्ताव दर्ता पनि भयो।
अधिवेशन, चालु अधिवेशनलाई चाहिँ अन्त्य गर्नुभयो, हजुर दर्ता भयो। त्यसपछिबाट भनिसकेपछि अब अधिवेशन कहिले बोलाउँछ, त्यो बेलासम्म के हुन्छ, यो सामान्य कुराहरू हुन्। यो सरकार हुँदाखेरि कहिले कसको पक्षमा वातावरण बन्ने, कहिले के, यसलाई हामीले धेरै ठुलो कुराले हेर्नु हुँदैन।
यसको अर्थ एमालेको हातबाट सत्ता जान लागेको हो भन्ने बुझ्ने कि नबुझ्ने
होइन, यो बुझ्नु पर्दैन, यो बुझ्नु पर्दैन।
के हो त यो?
अब हिजो 1 नम्बर प्रदेशमा पनि फेरि समस्या थियो, त्यस्तै 6 नम्बर प्रदेश छैन, 6 नम्बर कर्णाली प्रदेशमा पनि त्यो बेला मौकामा यस्तो भइरहन्छ।
कर्णाली प्रदेश
यसलाई हामीले अन्यथा लिनु हुँदैन। फेरि मेलमिलाप हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ, त्यहाँबाट एउटा समस्याको निकास निस्किन्छ।
केन्द्र सरकार ओली प्रधानमन्त्री बनिरहनुको पछाडिको कारण जसपाभित्रको कलह, पार्टीभित्रको विभाजित अवस्था नै हो भनेर अहिलेसम्म भनिएको छ। यसै भरमा ओलीले सरकारमा निरन्तरता पाउनुहुन्छ त?
होइन, यहाँ चाहिँ के छ भने यदि सरकार चल्ने भएन, चल्ने अरूले पनि बनाउन सकेनन् भने त हामी चुनावमै जानुपर्छ।
हजुर,
विकल्प भनेको चुनावै हो र त्यो चुनावका लागि सबैभन्दा ठुलो दलले नेतृत्व गरेर चुनाव गर्ने हो।
पुनः संसद विघटन गर्नुपर्छ र निर्वाचन।
र अहिले पनि माओवादीले हिजो पनि बैठक बसेर यसको समर्थन फिर्ता लिएको छैन।
आज ओलीले प्रचण्डलाई फोन गर्नुभएछ, कुरा धेरै हुन पाएन भन्ने छ।
प्रधानमन्त्री होइन प्रचण्ड,
अब यसको सङ्केत के बुझ्न सक्छौँ त हामी?
अब सङ्केत त म केही भन्न सक्दिनँ आकलन गरेर, तर केपी ओलीले धेरै पटक भन्नुभएको छ तपाईँहरूको समर्थन मलाई चाहिएन भनिसक्नु भएको छ। धेरै पटक मेरो समर्थन तपाईँहरूले फिर्ता गरिदिनुहोस् भनिसक्नुभयो।
लगिदिनुहोस् न भयो।
त्यसो भएर मलाई समर्थन गरिदिनुहोस् भनेर कसैलाई भन्नुभएको छैन उहाँले।
तर जसपाका मागहरू, जसपा पनि पूर्व राजपा को धारलाई आफू निकट ल्याएर यसै सरकारमा भोलि अविश्वासको प्रस्ताव आइहाल्यो भने जसपाको साथ लिएर समर्थन जुटाएर सरकारमै बस्ने कुरामा ओलीले धेरै मागहरू सम्बोधन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ, त्यो कति सत्य हो?
र यो हजुर सम्भावना, त्यो सम्भावना रहन सक्छ।
त्यसका लागि रेशम चौधरीको रिहाई पनि जायज कुरा हो।
त्यो कुरा चाहिँ अदालतको कुरा पर्यो र मैले अदालतको कुरालाई केही भन्न मिल्दैन। म आफै म एउटा
संविधान संशोधन, नागरिकता विधेयकका विषयहरू जसपाले उठाएको छ, कार्यकर्ता रिहाईको विषय उठाएको छ, औषधि उपचारका विषय उठाएको छ।
हजुर कतिपय कुराहरू जुन कुरो राष्ट्रलाई दूरगामी असर गर्दैन त्यस्ता कामहरू सरकारले सम्बोधन गर्दा राम्रो हुन्छ। तर जुन कुरा चाहिँ नै दूरगामी असर पर्छ मुलुकलाई त्यस्ता काम चाहिँ सरकारले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र रेशम चौधरीको बारेमा पनि यो अदालतको मामला हो र अदालतले के भन्छ त्यहाँ हेर्नुपर्ने हुन्छ। अहिले मैले के भन्न सक्दिनँ।
प्रधानमन्त्रीले सत्तामा टिकिरहन गलत कदमलाई साथ दिनुहुन्छ कि हुन्न भन्ने मुख्य चासोको विषय छ।
यस्तो हो, गलत कुरा भनेको जुन कुरा राष्ट्रलाई असर गर्छ भोलि गएर पनि त्यस्तो काम त गर्नु हुँदैन नै, गर्नु हुँदैन, नगर्नु होला।
गर्नु होला कि नहोला?
र जुन कुरो चाहिँ हामीले गरेर सक्ने कुराहरू छ, मुलुकलाई दूरगामी असर पर्ने काम गर्नु हुँदैन, अरू काम चाहिँ गर्दा केही फरक पर्दैन। मलाई लागेको चाहिँ मैले
त्यसो भए यो सरकार ढल्छ कि यो सरकार नै टिक्छ, यसै सरकारको नेतृत्वमा निर्वाचन होला?
होइन, यो सरकार त ढल्दैन, यो सरकार ढल्दैन, किनभने हामीले देखिसक्यौँ के अरे सरकार अहिले उहाँहरूले सरकारबाट निस्केको पनि धेरै भइसक्यो होइन, तर चाहिँ नि यो सरकार उहाँहरूको समर्थनै फिर्ता लिन सक्नु भएन, यहाँनिर पनि छ समस्या। त्यसो भएको हुनाले अब यसरी यो सरकार बनाउने र ढलाउने भन्दा अब हामी नितान्त निर्वाचनमा गए, नयाँ जनादेश लिएर आए राम्रो हुन्छ। त्यो चाहिँ नि निर्वाचन गराउने काम फेरि पनि ठुलो पार्टीको दलको हिसाबले केपी ओलीकै हुन्छ,
ठुलो दल कहिलेसम्म रहिरहन्छ? माधव नेपाल र झलनाथ खनाललाई नमिलाइकन नेकपा एमाले ठुलो दल,
होइन रहिरहन्छ, त्यो रहन्छ एउटा निश्चित समयमा। जबसम्म नेकपा एमाले फुट्दैन हामी त ठुलो दल हौँ नै र हामीसित फेरि धेरै ठुलो सङ्ख्या पनि छ, 121 भनेको सानो सङ्ख्या होइन यसर्थ। तर त्यसमा पनि अब राज्यपालले हामी साथ र सहयोग दिन्छौँ भनेर आयो, सहमति गर्यो भने यसले आफ्नो कार्यकाल अझै केही समय, अब हाम्रो अझै 2 वर्ष छ, त्यसमा
18 महिना जति छ अब, 18-19 महिना।
फागुनमा पुग्यो होइन, फागुन चैत वैशाख यतातिर आएको छ। त्यसो भएर हामीले यो कार्यकाल चाहिँ अलिकति लामो चाहिँ हुनसक्छ।
यहाँले निर्वाचनको कुरा पनि 2-3 पटक उठाउनु भयो।
यदि
अब निर्वाचन नै समाधान हो भन्नेमा कङ्ग्रेस पनि पुगेको छ, जसपा पनि पुगेको छ।
हजुर
निर्वाचन हुने सम्भावना कति छ त? ओली त स्वयं यो चाहनुहुन्छ।
हजुर, अब त्यो सम्भावना त अहिले ठ्याक्कै भन्न सकिएन, तर परिस्थिति चाहिँ के हो भने अहिले राजनीतिक दलहरूको हिजोको समीकरण र नेपाली जनताले हामीलाई दिएको विश्वास, त्यो विश्वास घटेको छैन, त्यो विश्वास बढेको छ। यसर्थ निर्वाचन भयो भने ओलीको नेतृत्वमा नयाँ सरकार बन्ने कुरा मैले अहिले तपाईँलाई बुटवलको घटना र विराटनगरको कुरा दुईटा देखाएको थिएँ र यो हेर्नु पर्दैन, अब विराटनगर र बुटवल होइन, समग्र कामको मूल्याङ्कन गरेर नेतृत्वमा हिजो माधव पनि त एकचोटि प्रधानमन्त्री 22 महिना हुनुभयो, प्रचण्ड कामरेड पनि हुनुभयो, हाम्रो चाहिँ देउवाजी पनि हुनुभयो। हामी सबै नेताहरूको प्रधानमन्त्री भएको बेलामा उहाँहरूले गरेका काम र आज जुन ढङ्गले जनताको विश्वास प्राप्त गरेर पूर्वाधारको कुरा गर्नुहोस्, हामी परराष्ट्र नीतिको कुरा गर्नुहोस्, हामीले 2054मा महाकाली सन्धि गर्नु हुँदैन भनेर विरोध गरेर पार्टी फुटाएका थियौँ। त्यो बेलामा म पनि नेकपा मालेको पक्षमा थिएँ। जुन कुरो हामीले उठान गरेको कुरा सत्य रहेछ, अहिले सम्बोधन भयो नि त। अहिले किन सम्बोधन भयो भने हामीले राम्रो अभिमत पायौँ जनताबाट। त्यो अभिमत र संसदमा रहेका अरू पार्टीहरूले पनि साथ र सहयोग दिएर हामीले संसदबाट सर्वसम्मत ढङ्गले हाम्रा चाहिँ अतिक्रमित भूमिहरू चाहिँ हामीले हाम्रो नक्सामा हामीले फिर्ता ल्याएका छौँ। त्यो सबैको सहमत भयो। त्यो सहमत जुटाउन सक्ने अहिले यो देशमा एक मात्रै त्यस्तो नेता हो, त्यो भनेको केपी ओली नै हो। चाहे तपाईँ नेपाली काङ्ग्रेसतिरको हाम्रा साथीहरूको कुरा गर्नुहोस्, किन हामी त सँगै जनआन्दोलनमा एउटै मोर्चामा बसेर हामी डन्डा खाएका छौँ, जेल नेल गरेका छौँ। चाहे जसपाको साथीहरू भन्नुहोस्, चाहे माओवादी केन्द्र भन्नुहोस्, पार्टीगत हिसाबले केही नेताहरूको बढी चाहिँ नेतृत्व हत्याउने एउटा षड्यन्त्रमूलक कामहरू होला, सोच होला, तर जनता र त्यो पार्टीहरूमा रहनुभएका आदरणीय मित्रहरू त्यो चाहिँ मुलुक बनियोस्, मुलुक बन्नुपर्छ।
यहाँले यो प्रसङ्ग उठाएपछि के जोड्न खोजेँ भने यहाँ स्वयं आफू भूमिगत हुनुभएको, 3-4 पटक जेल बस्नुभएको व्यक्ति पनि हो, राजनीतिमा सक्रिय भएदेखि नै।
हजुर हजुर हजुर
यहाँहरूको उद्देश्य अहिलेको परिस्थिति त फरक छ, राजनीतिमा जाने बाटो सजिलो छ। जुन भूमिगतै भएर पटक पटक जेल गएर यहाँहरूले मुलुकको परिवर्तनका लागि, स्वतन्त्रताका लागि लड्नुभयो नि, त्यो स्वतन्त्रता भनेको आजको देखिएको दलका नेताहरूको यो अराजकता हो। यसमा ओली नै किन नहुन्, माधव कुमार नेपाल किन नहुन्, ओली देउबा या प्रचण्ड किन नहुन्, अराजकता त सबैमा देखियो। अनि यस्तो स्वतन्त्रता यहाँहरूले खोज्नु भयो हो?
हजुर, मैले सबैमा देखियो भन्ने कुरामा पनि अलिकति म सहमत छैन। यो सबैमा देखिएको छैन, केही सीमित नेताहरूमा। मैले भर्खर पनि भन्दै थिएँ, यो अराजकता चाहिँ सीमित नेताहरूमा, सीमितमा पनि तपाईँले देख्नु भएको छ 2/3को नजिक भएको पार्टीको असाध्यै माथिको तहमा वरिष्ठ नेता भएर बस्नु भएको, पार्टीकै अध्यक्ष, कार्यकारी अध्यक्ष भएर बस्नु भएको, उहाँहरूले चाहिँ दस्तावेज तयारी गरेर 19 पृष्ठको दस्तावेज तयार गरेर पार्टीलाई माथिबाट भत्काउन लाग्नुहुन्छ भने त्यो त हामीले कार्यकर्ताहरूलाई दोष दिएर भएन। कार्यकर्ताहरूको दोष छँदै छैन त्यहाँ, माथिल्लो तहको सीमित नेताहरूको मात्रै यो भूमिका हो भन्ने मलाई लाग्छ।
आरोप प्रत्यारोपले त केही कुराको निष्कर्ष आउँदैन। नेकपा एमाले सरकार के होला भन्ने कुरा त संसदको प्रक्रियाले बताउला।
हजुर
त्यो प्रश्न मैले यहाँलाई अहिले तत्काल सोध्न चाहिनँ। अन्त्यमा मैले के सोध्न चाहिँ चाहेँ भने आरोप प्रत्यारोपले निष्कर्ष आउँदैन, एमाले मिल्ला कसरी त?
हजुर, एमाले मिल्नुपर्छ र मिल्छ। उहाँहरूप्रतिको जुन अहिले कारबाही गरिएको छ त्यो कारबाहीको बारेमा उहाँले स्पष्टीकरण दिनुपर्छ।
र उहाँको पनि लगानी छ। मैले भने हिजो अस्ति अर्को इन्टरभ्यूमा पनि मैले भनेकी छु कि माधव कमरेडको धेरै लगानी छ, तर माधव कमरेडको बेला बेलामा मैले देख्छु हामी असाध्यै ढुक्क भएर माधव कमरेडलाई राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने कुरामा विगतका दिनमा पटक पटकमा फिस्लिनु भएको छ, गलत काम भएका छन्। त्यसर्थ अलिकति शङ्काको नजर अहिले पनि कतै केही हुँदाखेरि हामी त्यो शङ्काको नजरले हेर्न पुग्छौँ। त्यो कुरा हामी झलनाथलाई भेट्दैनौँ, फेरि झलनाथलाई त्यस्तो खालको देख्दैनौँ, हाम्रै नेताहरूमा नि हामी देख्छौँ। अब प्रचण्डको पनि कुरा, प्रचण्डजीको त मलाई कस्तो लाग्छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा प्रचण्डजी सधैँभरि बहु आकारको नेताको रूपमा प्रकट हुनुहुन्छ। मैले पहिला पहिला स्वस्थानी पढ्दा त्यो विष्णु भगवान चाहिँ कहिले महिलाको रूप धारण गर्ने, कहिले कसको रूप धारण गर्ने गरेर गर्नुहुन्थ्यो भनेर त्यहाँ स्वस्थानीको किताबमा लेखेको छ कि। त्यस्तै प्रचण्डजी पनि अहिले भर्खरै एक नम्बरको कम्युनिस्ट नेता भएर निस्किनुहुन्छ, अलिकखेर रातिखेर फेरि उहाँ अर्कै नेता हुनुहुन्छ, भोलिपल्ट अर्कै नेता हुनुहुन्छ। त्यसो भएर यो
बहुरूपधारी प्रचण्ड भन्न खोज्नुभयो।
बहुरूपी उहाँको बहुरूप म देखिरहन्छु। त्यसो भएर अहिले नेपाली जनताले सबैभन्दा रुचाएको, सबैभन्दा माया गरेको र देशलाई विकास गर्न सक्ने कुनै खालको परिवारको यता भान्जा भान्जी, छोरा छोरी, बुहारी, दिदी बहिनी सबैलाई चाहिँ नै नेता बनाउने खालको पनि पर्नु भएन हाम्रो केपी कामरेड। त्यसो भएर केपी कामरेड न त द्रव्यको लोभी देखिनुभयो, किनभने उहाँले सँग जति जे छ म त एकदम नजिकबाट देखेको छु। के अरे हाम्रो राधिका शाक्यले पेन्सनको पैसा, राधिका शाक्यले अफिसबाट सङ्कलित भएको पैसा लगेर झापामा गएर 2 कट्ठा जग्गा किन्नुभयो। हेर्नुहोस् त राधा बहिनी, यो राधिका त गएर झापामा 2 कट्ठा पैसा जग्गा किन्नुभयो, त्यस्तो ठाउँमा आफ्नो ठाउँ हो नि जे भने भन्नुभयो। भन्नुहुन्थ्यो धेरै वर्ष अगाडि मलाई राधाकृष्ण मैनालीले, मलाई राधिकाले भनेको होइन यो कुरा, धेरै वर्ष अगाडि। अनि राधिका शाक्य के गर्नुहुन्छ, बच्चाहरूको लागि अनि वृद्ध आमाहरूको त्यहाँ जाने, यो समाज सेवाको भावना।
त्यो त सानो अंश भयो, तर मुलुककै कार्यकारीले त सबै जनताको दुखी गरिबहरूको अभिभावक बन्न सक्नु पर्थ्यो।
होइन होइन, मैले भन्न खोज्नेको होइन,
यो कुरा हाम्रो संविधानले मौलिक अधिकारभित्र पनि ग्यारेन्टी गरिसकेको विषय हो।
हो हो बिल्कुल बिल्कुल, होइन मैले भन्न होइन होइन, यो मैले
त्यसकारणले प्रधानमन्त्रीले एक दुई बालबालिकालाई या कसलाई के गर्नुभयो भन्दा पनि संविधानका मौलिक हक कार्यान्वयन गराउनु भयो कि भएन भन्ने कुरा मूल प्रश्न होला नि,
हो, मैले यही कुरा मूल प्रश्नकै सेरोफेरोमा रहेर मैले के भन्दैछु भने उहाँले एउटा पारिवारिक ढङ्गले पनि उहाँलाई दुरुपयोग गर्ने कोही सदस्य, दुरुपयोग गर्ने सदस्य हामीले देखेनौँ।
आवश्यकता छैन भनेर भन्न खोज्नुभयो।
जबकि अरू नेताहरूकोमा आयो नि, कहिले काहीँ कसले हिराको माला दिएको, कसले के गर्यो भन्ने पनि आयो, कहिले चाहिँ उहाँ ल फलानालाई यो पद दियो, विभिन्न नेताहरूको लागि आउँछ। त्यो कुरा कतै कतैतिरबाट पनि केपी कमरेडको मैले सानोमा पढ्दाखेरि के देख्थेँ भने त के देख्छस् भनेर म अर्जुनले तिमी के देख्छौ अर्जुन भनेर सोद्धा चाहिँ तिमी चरो देख्छौ, म चरो देख्दिनँ, के देख्छौ? म आँखा देख्छु, चरोको आँखा हुन्छ नि, म आँखा देख्छु। त्यसो भएर अहिले हाम्रो देशमा नेपाल राष्ट्र, नेपाली जनता यति भन्दा बाहेक आफ्नो दूरदृष्टि कहीँ नभएको नेता भनेको केपी ओली हो। यसो त केपी ओलीलाई गलाउनलाई, केपी ओलीलाई चाहिँ झार्नलाई, फाल्नलाई जसले प्रयत्न गर्छ ती मान्छेहरू भित्तामा गएर ठोकिने हो, ठोकेर आफ्नै टाउको ठोकाउने मात्रै हो। होइन भने यस्तो नेता प्राप्त भएको बेलामा यति लामो यातना, उहाँले कति यातना पाउनु भएको छ, कति जेल नेल दुःख कष्ट भोग्नु भएको छ र अहिले मुलुक बनाउँछु भनेर एकदम कटिबद्ध भएर लाग्नु भएको छ। यस्तो नेतालाई साथ र सहयोग दिएर नेपाली जनता जुन ढङ्गले आशा र विश्वास उत्साहका साथ लागिरहेका छन्, यो काम नगरेर हाम्रो नेताहरू यताका उताका कुरा गरेर उहाँलाई झार्ने, उहाँलाई अपमान गर्ने, साधारण सदस्यबाट निकाल्ने, नेतृत्वबाट निकाल्ने जुन सोच हिजो पलायो, उहाँले आफ्नो सोचमा सुधार ल्याउनुपर्छ, आफूलाई आत्मालोचना गर्नुपर्छ। नेताहरू हामी जस्तो एउटा सिङ्गो जीवन पार्टीलाई समर्पण गर्ने हाम्रो के छ स्वार्थ? हाम्रो मुलुकको स्वार्थ, नेपाली जनता हुन्, योभन्दा ठुलो केही पनि होइन। यो कुरालाई उहाँहरूले पनि यदि हेरेको हो भने म ती हाम्रा सबै नेताहरूलाई के भन्न चाहन्छु भने उहाँहरू चिन्तन मनन गरेर मैले गरेको काम गलत हो कि ठिक हो, मैले सही काम गरेँ कि गलत काम गरेँ भन्ने कुरा चाहिँ छुट्याउनु पर्छ। र छुट्यो भने नेपाली जनताको अभिमतको सम्मान हुन्छ, यसलाई हामीले सम्मान गर्नु पर्यो र मुलुकलाई राम्रोसित अगाडि लग्नु पर्यो। यदि होइन नेपाली जनतालाई अपमान गर्ने हो भनेर जाने हो भने उहाँहरूले पार्टी टुटाउने फुटाउने आफ्नो स्वार्थ अनुसार आफ्नो इच्छा अनुसार पदीय लोभ लालचमा फस्दै उहाँहरू लाग्नु पर्यो। त्यसलाई जनताले भोलिका दिनमा साथ र सहयोग पनि दिँदैनन्। यो कुरा उहाँहरूले नै मनन गर्ने हो, कसैले हामी तपाईँ हामीले भनेर नागरिकहरूले खबरदारी गरेर हुँदैन। यो भनेको त जसरी हिजो हामी एउटा दुःखको बाटोमा लाग्यौँ नि त, हामी चिन्तन मनन गऱ्यौँ, मसित के छ, मसित यसै दुई चार कक्षा भए पनि मैले पढेको शिक्षा आर्जन गरेको छ, यो शिक्षा मेरो मुलुकका लागि, मसित कति पैसा छ, सम्पत्ति, दिनभरि काम गरेर आउने मान्छेले त्यो पाएको सम्पत्ति पैसा ल्याएर पार्टीलाई बुझाएर पार्टीसित पैसा मागेर बिहान बेलुकी पकेट खर्च गर्ने चलन थियो नि त हाम्रो त, त्यो चलनबाट हुर्केका हो नि हामी। यसर्थ मभन्दा ठुलो मेरो राष्ट्र, मभन्दा ठुलो मेरो चाहिँ नि नेपाली जनता हुन्, यिनकै सेवाको लागि म यो राजनीतिमा समर्पित भएको हुँ भन्ने उहाँहरूलाई लाग्छ। अझै पनि भने उहाँले चिन्तन र मनन गर्नुहुनेछ। यो घरलाई भत्काउनुहुन्न, यो घरलाई बनाएर हामी नेपाली जनताको फेरि पनि सेवामा निरन्तर लाग्नुपर्छ।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
यहाँलाई धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, खास गरी सत्तारूढ पार्टी नेकपा एमाले भित्रको झगडा र त्यस सँगसँगै अहिले प्रदेश सरकारहरू पनि फेरबदल हुने क्रम सुरु भइसकेको छ। प्रदेश सरकारहरूका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने क्रम नै सुरु भइसकेका कारणले केन्द्रमा वा प्रदेशमा नेकपा एमाले वा प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता मुख्यमन्त्रीहरू समस्यामा पर्नु भएको हो भन्ने विषयमा विशेषतः आज केन्द्रित रहेर पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका प्रतिनिधि सभाका सदस्य नेकपा एमालेका नेता राधा ज्ञवालीसँग हामीले कुराकानी गर्यौं। उहाँसँगै देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।